नमस्कार, सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म अम्बिका भण्डारी। आज म मोरङको केराबारी 9 देवीझोडा सिरानमा रहेको घघरू खयरघारी र भलुवा अनि देवीझोडालाई केन्द्रित गरी निर्माणाधीन लोन्द्रा खोलाको मोटरेबल पक्की पुलको निर्माण स्थलमा छु। यहाँ केही महिना अगाडिदेखि निर्माण कार्य सुरु भएको छ र यहाँ म प्रोजेक्टको जुन सूचना बोर्ड देखाइरहेको छु र यो सूचना बोर्ड अनुसार 20,38,82,731 रुपियाँ 93 पैसाको लागतमा गीताञ्जली कन्स्ट्रक्सन प्राइभेट लिमिटेड दुहबी सुनसरीले यो मोटरेबल पक्की पुलको ठेक्का लिएको छ र यो पुल चाहिँ 130 मिटर लामो रहनेछ र यसको सम्पन्न हुने सम्झौता गरिएको मिति 85/5/30 रहेको छ। र म अब यहाँ निर्माण हुँदै गरेको यो पुलको अवस्था के कस्तो छ भन्ने देखाउन गइरहेको छु। केही वर्ष अगाडिसम्म यहाँ यो देवीझोडाबाट यता भलुवातिर अथवा खोलापारीबाट खोलाबारी आउनु पर्यो र बाढियाको अवस्था थियो भने हामीले बेलबारी पुगेर घुमेर आउनुपर्ने अवस्था थियो र पछिल्लो समय यहाँ दुई तिनवटा झोलुङ्गे पुलहरू पनि केराबारी 9मा यो लोन्द्रा खोलामा बनेका छन्। म त्यसको जानकारी अर्को रिपोर्टमा दिने नै छु। आज भने म यही लोन्द्रा खोलामा निर्मित घघरू जोड्ने मोटरेबल पक्की पुलको स्थलगत जानकारी दिँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो पिलर खडा गर्न तयारी गरिएको छ र अलि अगाडिपट्टि चाहिँ अर्को फेरि बिच भागमा चाहिँ पिलर पनि तयार भइसकेको छ। म अहिले यता घघरू साइडपट्टि छु र उता देवीझोडा साइडमा पनि जुन जङ्गलको मुनिपट्टि भागमा पनि यहाँ चाहिँ पिलरको लागि रडहरू हालेर भनौँ जमिन मुनिको भागबाट रडहरू निकालिसकिएको अवस्था छ र त्यहाँ पनि पिलर बन्ने क्रममा छ। भनौँ अहिले यो तिनवटा पिलरको जग हाल्ने काम सम्पन्न भई बिचको पिलरमा चाहिँ जमिनमाथि पनि पिलर खडा गरिसकिएको अवस्था छ र यो मोटरेबल पुल बनेपछि यहाँका केराबारी 9का बासिन्दालाई धेरै राहत पुग्नेछ र यसपालि चाहिँ यो निर्माण कार्य अगाडि बढेको छ। पक्कै पनि यो केराबारी 9 मात्र नभएर यो समग्र केराबारीकै बासिन्दाको लागि खुसीको विषय हो। मदन भण्डारी राजमार्ग यो माथि जुन केराबारी भलुवा सडक खण्ड अर्थात् तुर्केसम्म जुन निर्माण गर्न बाँकी छ त्यो अवस्थामा अहिले धेरै केराबारीबाट यता लेटाङतिर जाने, पूर्व जाने र यता पूर्वबाट केराबारीतिर जानेहरूले पनि यही बाटो प्रयोग गरिरहेको अवस्था छ। हुन चाहिँ केही तल यो देवीझोडाकै स्कुल चोकमा पनि एउटा झोलुङ्गे पुल छ, त्योदेखि माथि अर्को सिटी सफारी र अटोहरू समेत तार्न मिल्ने भनिएको छ, त्यो निर्माणाधीन छ, त्यो पनि निर्माण अन्तिम चरणमा पुगिसकेको छ। र तल कुसुमेबाट नक्सल जाने क्षेत्रमा पनि अर्को झोलुङ्गे पुल सुचारू अवस्थामा छ। यो मोटरेबल पुलले पक्कै पनि यो केराबारी 9को विकासमा यो कोसेढुङ्गा साबित हुनेछ। आशा गरौँ यो निर्धारित समयमा अथवा त्योभन्दा अगाडि नै निर्माण सम्पन्न भई पुल चाहिँ प्रयोग गर्न पाउनेछौँ। आजको लागि म अम्बिका भण्डारी पनि निर्माणाधीन यो पुलको रिपोर्टिङबाट म बिदा चाहन्छु। उत्तरी मोरङ फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। हामीलाई साथ, सपोर्ट र हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै अहिलेलाई म अम्बिका भण्डारी बिदा चाहन्छु। नमस्कार।